नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि। Sadhana Online Talent Hunt Singing Competition Season 2.
सफलताको एकमात्र रहस्य साधना र त्यही साधनाको सही मूल्याङ्कन गर्नुका साथसाथै तपाईभित्र लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गराई सर्वप्रिय बनाउने उद्देश्यका साथ सुरुवात गरिएको कार्यक्रम हो साधना Online Talent Hunt Singing Competition Season 2। नमस्कार अनि स्वागत छ कार्यक्रममा। म छु रूपा घिसिङ तपाईहरूको साथमा। वेल, हामी अहिले पनि अडिसन राउन्डमा नै छौँ। हामी अडिसन राउन्डकै पर्फर्मेन्सहरू तपाईँहरूमा धमाधम राख्दैछौँ, पस्कँदैछौँ र आज पनि यसरी नै नयाँ नयाँ प्रतिभाहरूको साथमा हामी तपाईँहरूमाझ उपस्थित भएका छौँ। सबैभन्दा पहिला हाम्रा निर्णायक मण्डलका निर्णायकज्यूहरूलाई स्वागत गरिहालौँ कार्यक्रममा। तपाईँहरूलाई धेरै धेरै स्वागत छ कार्यक्रममा।
नमस्ते।
वेल, अब भने ढिला नगरिकन हाम्रो आजको लागि पहिलो प्रस्तुतितर्फ लागिहालौँ। तिमीलाई म के भन्नु भन्ने बोलको गीत लिएर आउँदै हुनुहुन्छ दक्षिणकालीबाट कन्टेस्टेन्ट नम्बर 842 बालकृष्ण चापागाई। उहाँलाई स्वागत गरौँ।
तिमीलाई म के भन्नु, तिमीलाई म के भन्नु, फुल भनौँ कि जुन भनौँ, फुल भनौँ कि जुन भनौँ, उपमा धेरै म के दिउँ, तिमीलाई मन के मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालौँ म, नपिई बेहोस बेहोस भए म।
बालकृष्ण चापागाईजीले मिठो गीत गाउनुभयो। स्वर उहाँको स्पष्ट छ, राम्रो छ, राम्रो गाउन सक्नुहुन्छ उहाँले। कहीँ कहीँ उच्चारणमा अलिकति सचेतता चाहियो जस्तो लाग्यो मलाई। त्यो वातावरण भन्दाखेरि अगाडि व पछाडि फेरि ब जस्तो उच्चारण गर्नुभएको छ उहाँले। त्यसलाई चाहिँ अब वातावरण भनेर उच्चारण गर्नुभयो हुन्छ। त्यस्तै गरी लो पिचमा जाँदाखेरि पनि उच्चारणमा अलिकति ध्यान दिनुहोला।
प्रयास राम्रो गर्नुभएको छ। अलिकति गायनमा एउटा फिनिसिङ चिज चाहिँ त्यसको अलिकति कमी महसुस गरेँ, लाइक फिलिङ वाइज। र गीत गाउने जुन गीतको हरकतहरू त्यो ठ्याक्क जुन ठाउँमा आउनुपर्ने त्यस्तो चिजहरू अलिकति देखिएन। यस्तो चिजहरूमा अलिक ध्यान दिनुहोला।
बालकृष्णजीको गायन राम्रो लाग्यो। अनि यो ट्र्याक तपाईँहरूले सायद आफैले बनाउनु भएको हो कि जस्तो पनि लाग्यो। तपाईँहरूले ट्र्याकमा पनि मेहनत गर्नुभएको छ, त्यो देखिन्छ त्यहाँ। तर अब फर्स्ट म्युजिकमा अलिकति कर्डहरू एक दुई ठाउँ क्ल्यास भएको हुनसक्छ र ओभरअल तपाईँले राम्रो गाउनु भएको छ। अनि हामी यो मिक्सिङ भन्छौँ नि, यो बाजा र स्वरको समन्वय, त्यसमा चाहिँ अलिकति ध्यान दिनुहोस्। अब हुन त अब तपाईँहरूले यो स्टुडियोमा गएर रेकर्डिङ गर्नुभएको त होइन होला, त्यो पनि यत्तिको भए पनि धेरै राम्रो मिहिनेत गरेको जस्तो हामीले सुन्दा अनुभव हुन्छ। राम्रो प्रयास गर्नुभएको छ तपाईँहरूले।
Okay, for now we have our next contestant from Gattaghar, contestant number 843, Kalpana Shrestha. र उहाँको गीतको बोल रहेको छ शुभकामना भरि। Let's welcome her.
शुभकामना भरि हरेक सासमा तिम्रो दीर्घायुको कामना गर्न सकौँ म। शुभकामना भरि हरेक पलमा तिम्रो
कल्पना श्रेष्ठजीले राम्रो गाउनुभएको छ। अलिकति स्वरलाई अलिकति वेट दिने केही प्रशिक्षण लिनुभयो भने त्यो अझ राम्रो हुन्छ। तर तपाईँले जुन एउटा फ्लोसँग गीत गाउनु भएको छ, जुन एउटा उसमा बहावमा गीत गाउनु भएको छ गीतलाई हेरेर, त्यो मलाई धेरै राम्रो लाग्यो। र अलिकति प्रशिक्षण पनि लिनुहोस्, त्यसले पनि तपाईँलाई अरू केही सहायता गर्नेछ तपाईँको गायनमा, र तपाईँको गायन अरू निखारिन्छ भन्ने मेरो विश्वास छ।
मिठो गाउनुभयो, तपाईँलाई स्वरले साथ दिएको छ, यो कुरो भन्नको लागि हिचकिचाउनु पर्दैन। मैले सब ठिक छ, तर मलाई के लाग्यो भने ठाउँ ठाउँमा यो तपाईँको मात्रै पनि होइन, अरू धेरैको जस्तै यो छर्न, यस्तो छर्न गर्न यस्तो किसिमको शब्द आएपछि चाहिँ यो र साइलेन्ट हुने गराउने यो प्रविधि चाहिँ अलिक बढेको छ हामी कहाँ। त्यो अब किन बढेको हो होइन, यस्तोतिर चाहिँ अलिकति ध्यान दिनुहोस्। अलिकति त्यो ट्र्याक चाहिँ म्युजिक अलिक ठाउँ ठाउँमा चाहिँ माथि भएर बुझ्न अलिक अप्ठ्यारो जस्तो भएको छ। आउने दिनमा त्यसमा ध्यान दिनुहोस्, अलिकति थोरै उच्चारणमा ध्यान दिनुहोस्, बस। अरू त मलाई राम्रो लागेको छ।
स्वर तपाईँको मिठो लाग्यो मलाई। गाउँदाखेरि अलिकति क्लियरिटी, शब्दको उच्चारणमा अलिकति क्ल्यारिटी ल्याउनु भएको भए अझ राम्रो हुन्थ्यो। र रह्यो कुरा सुरका कुराहरू पनि छन्, प्रशिक्षण लिनुभयो भने अझ राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
ओके, उहाँको यो प्रस्तुति र हाम्रो जजेसहरूको कमेन्ट पछि हामी अर्को प्रस्तुतितर्फ लागिहालौँ। तिमीले त होइन भन्ने गीत लिएर आउँदै हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 844 सक्षम कोइराला चन्द्रनिगाहपुरबाट। Let's welcome him.
तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्।
प्रयास तपाईँले गर्नुभयो र निकै प्रयास गर्नुपर्छ तपाईँले। सङ्गीतको अलिकति ज्ञान लिनु त एकदमै आवश्यक छ होइन? सुर पनि लागिरहेको छैन र ताल पनि लागेमा पनि परेको छैन। र अरू कुरा जुन भने सुर ताल पछि आउने भनेको जुन प्रस्तुतिकरण फिलिङ्सका कुरा त अझ बाँकी नै छन्। म यहाँलाई के सुझाव दिन चाहन्छु भने प्लिज तपाईँ चाहिँ एउटा जान्ने गुरुजीसँग सङ्गत गर्नुहोला तपाईँको भविष्य राम्रो बनाउनको लागि।
मलाई के लाग्यो भने तपाईँले यो हाम्रो गायनमा हामी सुरलाई ताल भन्छौँ, यी बेसिक चिजहरूमा एउटा प्रशिक्षण लिनुभयो भने तपाईँलाई राम्रो हुन्छ। अहिले अलिकति यी चिजहरूमा तपाईँको अलिकति केही कमजोरी देखिएको छ र कमजोरीहरू जसको पनि जे कमजोरी पनि सुधार गर्न सकिन्छ र सुधार गर्ने तपाईँमा एउटा सोच बनोस् र प्रशिक्षण राम्रो गुरुबाट लिनुभयो भने तपाईँको यो गायन अरू राम्रो हुन्छ।
सबभन्दा पहिले त यस्तो गीत छान्नुभयो, गाउने आँट गर्नुभयो, तपाईँको साहसको लागि चाहिँ म प्रशंसा गर्छु। त्यो कोसिस गर्नुभएको छ र यसले त के देखाउँछ भने त्यो सङ्गीततिरको जुन तपाईँको रुचि छ, पछि तपाईँलाई चाहिँ यसले धेरै नै फाइदा गर्छ भन्ने चाहिँ अनुभव मैले गरेको छु। कोसिस गर्नुहोला।
Well, now we have our another contestant all the way from Korea, contestant number 845, Yagya Rai, र उहाँको गीतको बोल रहेको छ को रुँदैन होला। Let's hear him out.
को रुँदैन होला मनमा साह्रै चोट परेपछि, को रुँदैन होला मनमा साह्रै चोट परेपछि, जिन्दगीमा हाँसी खुसी बाँच्ने आशा मरेपछि, को रुँदैन होला मनमा साह्रै चोट परेपछि। शिखर टेक्ने आकाश छुने झारिदिने भयो सपना मेरै।
मलाई त सुरुमा तपाईँले अलिकति गुनगुनाउनु भयो नि, त्यही पनि खुब एकदम मजा लाग्यो, एकदम आनन्द लाग्यो, कति मिठो किसिमले गाउनु हुने रहेछ जस्तो लाग्यो। तपाईँले जुन हरकत त्यहाँ ठाउँ ठाउँमा खेल्नु भएको छ र स्वरको जुन उतार चढावमा तपाईँले चाहिँ आफूलाई सार्ने जुन कोसिस गर्नुभयो र सफल हुनुभयो, त्यो पनि मलाई राम्रो लाग्यो। अनि कतिपय ठाउँमा चाहिँ टेक्नेमा त्यो कलाई पुरा नलिनु भएको भए, स्वरलाई मात्रै तानेर जानुभएको भए, टेक्ने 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 यसरी जानुभएको भए अझै मिठो हुन्थ्यो होला जस्तो लाग्छ। यो मैले एउटा सामान्य कुरो मात्रै भनेको हुँ, अरू सब ठिकै छ।
यज्ञ राईजी, तपाईँको ओभरअल सिङ्गिङ राम्रो लाग्यो, राम्रो गाउनु पनि भएको छ र तपाईँ अझै राम्रो गाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ र किप अन सिङ्गिङ भन्न चाहन्छु।
सरहरूले भन्नुभयो जस्तै तपाईँको स्वर मिठो र प्रस्तुति पनि राम्रो लाग्यो। हुन त यो दिपचन्दी ताल हो, अलिकति ट्रिकी छ यो। यसमा तालमा अड्न चाहिँ अलिक एकदमै होस पुर्याउनुपर्छ। कता कता त्यस्तो एकदम देखिने त होइन, अन्तरातिर अलिअलि ठ्याक्क त्यो भनौँ न एक ठाउँमा त्यस्तो अलिकति महसुस गरेँ। एज होल तर एकदमै मिठो गाउनु भएको चाहिँ I really like it. Good luck.
First of all, यज्ञ राईजी लगायत जो पनि हाम्रो देशभन्दा नेपालभन्दा बाहिर रहेर पनि हामीलाई नेपाली गीत गाएर रेकर्ड गरेर पठाउनु भएर यो कम्पिटिसनमा सहभागिता जनाउनु भएको जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनकि तपाईँहरूको सहभागिताले गर्दाखेरि पनि कता कता हाम्रो यस कार्यक्रमले सफलता हासिल गरेको अनुभव हुन्छ। So thank you so much भन्दै हाम्रो अर्को प्रस्तुतितर्फ लागिहालौँ, जुन रहेको छ सिक्किमबाट कन्टेस्टेन्ट नम्बर 846 निलम तामाङ र उहाँको गीतको बोल रहेको छ लौ है माया सुटुकै। इन्जोय।
लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम बसाउनु है, लौ है माया सुटुक्कै आउनु है, हो लौ है माया सुटुक्कै आउनु है। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी।
निलमजीले सिक्किमबाट यो पठाउनु भएको रहेछ, राम्रो गाउनु भएको छ। अलिकति मलाई ठाउँ ठाउँमा सुर अलिक नलागेको जस्तो अनि तालकोसँग लचकसँग ठ्याक्कै उ नभएको जस्तो, अलिकति समन्वय नभएको जस्तो मलाई लाग्यो। तर यो सुधार्नुपर्ने चिज हो, यो सबैजनाकै हुन्छ यस्तो उहरू, र यसलाई उ गर्नुभयो भने तपाईँ अझै राम्रो गाउन सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
गाउनु पनि राम्रो गाउनुभयो। हर रातमा हर दिनमा भन्ने ठाउँमा त मलाई अझ बढी शक्ति तपाईँले प्रदर्शन गर्नुभयो जस्तो लाग्यो। यो कसोरी जसोरी यस्तो खालकोमा चाहिँ त्यो जसरी भने भए पनि हुन्थ्यो होइन, कसरी भने भए पनि हुन्थ्यो। खैर त्यहाँ तपाईँहरूकोतिर प्रचलनमा त्यही भाषिका होला, त्यसमा मलाई भन्नु कोही पनि छैन। सुरुमा सुटुक्क भन्ने शब्दको त्यो सु लिँदाखेरि चाहिँ अलिकति क्लियर नआएको जस्तो छ। त्यो बाजाको र तपाईँको स्वरको मिक्सिङमा अलिकति बढी ध्यान दिनुभएको भए अझ राम्रो हुन्थ्यो। अरू राम्रो छ।
यो गानाले फेरि मलाई आफ्नो सानो विगत दिनको सम्झना आयो, किनकि यो गानाको रेकर्डिङ मैले नै गर्ने सौभाग्य पाएको हो। अनि यो कस्तो थियो भने हाम्रो यो प्राविधिक कुरा हो, यसको ट्र्याक हाम्रो काठमाडौँमा नेपालमै बनेर भोकल चाहिँ बम्बेमा गएर सञ्जीवनीजीको भोइस वा भोकल भएर फेरि आएर यतै मिक्सिङ गरेर यहाँबाट निस्केको गाना हो यो। तपाईँको जुन गायनी छ, मेहनत देखिएको छ, कहीँ कहीँ कतै कतै सुधारिनु सकिने ठाउँहरू देखिया छ त्यहाँ, त्यतिहरू सुधार्नु होला। मन पर्यो मलाई।
उहाँको यो प्रस्तुतिपछि अब भने पालो रहेको छ छोटो ब्रेकको। मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। We will be right back.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Sadhana Online Talent Hunt Singing Competition Season 2.
Welcome back after that short break. हेर्दै हुनुहुन्छ साधना Online Talent Hunt Singing Competition Season 2 र म छु तपाईँहरूको साथमा रूपा घिसिङ। वेल, हामी ढिला नगरिकन हाम्रो अग्लो प्रस्तुतितर्फ लागिहाल्छौँ, जुन रहेको छ मध्यपुर ठिमीबाट कन्टेस्टेन्ट नम्बर 847 दिनेश श्रेष्ठ र उहाँको गीतको बोल रहेको छ गहिरो गहिरो। इन्जोय।
गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र? हुन्छ नि, हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र? पहाडको खोला आकाशमा, सागरको छालमा उर्लिन्छ। पहाडको खोला आकाशमा, सागरको छालमा उर्लिन्छ।
प्रयास राम्रो छ तपाईँको पनि। अलिकति प्रशिक्षणमा पनि ध्यान दिनुहोला। सुर तालको कुराहरूको ज्ञान लिनु एकदमै जरुरी छ सङ्गीतको लागि। र खास गरी कम्पिटिसनमा आउनुलाई त यो त अझ झन् कस्तो हुन्छ भने केरकार गरिन्छ यहाँ, होइन, कम्पिटिसन भने। त्यसकारण चाहिँ यो तपाईँको मलाई एउटा सानो सुझाव यति मात्रै हो कि प्रशिक्षण लिनुहोला, भविष्यमा राम्रो हुनेछ।
राम्रो गाउने प्रयास गर्नुभयो। सुरुमा पर्फर्मेन्स पनि तपाईँको अलिकति, त्यसमा पनि अलिकति एक्टिङ जस्तो पनि, त्यो पनि मलाई राम्रो लाग्यो। गीत चाहिँ त्यो डुएट बन्ने खालको गीत छान्नुभएछ, सकेसम्म सिङ्गलै खालको बन्ने खालको छान्नुभयो भने अझै राम्रो होला। कोसिस गर्नुहोस्, राम्रो हुनेछ।
दिनेशजीलाई म के भन्न चाहन्छु भने, अलिकति तपाईँले त्यो सायद यस्तो भयो होला तपाईँलाई, मेरो एउटा अनुमान मात्र, त्यो शब्दहरू ठ्याकठ्याकै मिलाउनु खोज्दाखेरि अलिकति तपाईँलाई त्यो असजिलोपन भएको हुनसक्छ। र म तपाईँलाई केही सजेसन दिन चाहन्छु भने अलिकति प्रशिक्षण लिनुभयो भने त्यस्तो किसिमको मुस्किल अथवा अप्ठ्यारो आफूलाई परेको छ भने त्यो सबै सुधार्न सकिन्छ र यसरी नै प्रशिक्षण लिनुहोस्, तपाईँको गायन अरू राम्रो हुन्छ भन्ने मेरो विचार छ।
Okay, next we have our contestant number 848, Arun Lal Shrestha from Lazimpat, र उहाँको गीतको बोल रहेको छ मायालु। Let's welcome him.
नसुनी जिगरी मेरो कुराहरू आज फेरि, रिसाउँदै तर्की नजर नलाउन माया। साना साना कुरा नबुझी भए नि नभए जी खुसी, रिसाउँदै हात छोडी नजाउन। नसुनी जिगरी मेरो कुराहरू आज फेरि, रिसाउँदै तर्की नजर नलाउन माया। साना साना कुरा नबुझी भए नि नभए जी खुसी, रिसाउँदै हात छोडी नजाउन मायालु। गाजलु आँखैमा
बडो साहसका साथ यो गीत प्रस्तुत गर्नुभयो है। मलाई त त्यो साहसकै नै बढ्ता चाहिँ प्रशंसा गर्छु। अहिले नै यस्तो छ भने पछि कस्तो होला भन्ने लाग्यो मलाई। प्रयास गर्दै जानु, अझै राम्रो हुनेछ।
आरुण भाइ, तपाईँ सानो भए पनि राम्रोसँगले गीत गाउनुभयो, मन पर्यो। चार्मिङ भन्छ नि हामी, चार्मिङ भोइस, अनि खुब राम्रो लाग्यो। तपाईँ यसरी नै गाउँदै जानुहोस्। तपाईँको गायनले तपाईँलाई अझै साथ दिनेछ भन्ने मेरो लागेको छ। यो प्राकृतिक ट्यालेन्ट छ तपाईँमा, त्यो निखारिन्छ नि।
मलाई चाहिँ कस्तो लाग्यो भने तपाईँको भोइस गड गिफ्टेड हो र एउटा गिटार मात्रैको भरमा पनि तपाईँले यति मिठो गाउनुभयो र अलिक ट्रिकी पनि छ जुन सेकेन्ड पार्टमा होइन, त्यो पनि तपाईँले त्यो बिटलाई चाहिँ तपाईँले सम्हाल्नु भएको छ राम्रोसित। एज अ होल राम्रो छ। यसमा अझ अरू अर्केस्ट्रा पनि भएको भए सायद अझ राम्रो हुन्थ्यो कि, अथवा जे होस् अलिकति तपाईँको भोइसमा कहीँ कहीँ एक दुई ठाउँमा स्वर जाने त्यो अब गिटार मात्रै भएर हुनसक्छ त्यो। तपाईँको भोइस राम्रो लाग्यो मलाई, भविष्य राम्रो छ।
ओके, हाम्रो जजले भन्नुभयो जस्तै निकै चार्मिङ अनि क्युट पर्फर्मेन्स थियो। So after this cute performance, we have our next contestant all the way from Saudi Arabia, contestant number 849, Nabin SKT, र उहाँको गीतको बोल रहेको छ तिमीलाई म के भनौँ। इन्जोय।
तिमीलाई म के भनौँ, तिमीलाई म के भनौँ, फुल भनौँ के जुन भनौँ, फुल भनौँ के जुन भनौँ, उपमा धेरै म के दिउँ तिमीलाई, मनकी मायालु भनौँ, तिमीलाई म के भनौँ। फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, फुल फुलेको मौसममा, यो साँझको शीतल वातावरणमा, यो मनलाई कसरी सम्हालु म, नपे बेहोस बेहोस भएमा।
समष्टिमा तपाईँले राम्ररी गाउनुभएको छ र एउटा कुरा के छ भने तपाईँको आफ्नो स्टाइलको पनि इनपुट गर्नुभएको छ। त्यो अब तपाईँले जानेर जानी जानी गर्नुभएको हो कि के हो होइन, जुन ओरिजिनल हुन त आफ्नो एउटा पहिचान गर्नु त राम्रो हो, तर जुन ओरिजिनल गानासँगबाट चाहिँ धेरै कुराहरू छोड्नु पनि मिल्दैन। जुन मिठास छ त्यो चिजलाई चाहिँ हामीले बरकरार राख्दा अझ त्यो गाना सुन्दाखेरि, किनभने धेरै चलेको गाना हो यो, यो मान्छेको कान कानमा मन मनमा बसेको गाना हो। त्यसकारण चाहिँ तपाईँको त्यो चिजहरू छोडिदिँदा त्यसमा केही नुन नपुगे जस्तो हुनसक्छ होइन। त्यस्तो कुराहरूमा अलिकति ध्यान दिनु होला। एज अ होल तपाईँले राम्रो गाउनुभएको छ।
Okay, next we have our contestant number 850, Milan Sunuwar from Okhaldhunga, र उहाँको गीतको बोल रहेको छ मैले मन पराएको छु। इन्जोय।
अन्तिमसम्म मूल बाटो हेरौला, आइनौ भने यो जुनी फेरौला, मैले मन पराएको छु, नजलाई यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु। मूल बाटो हेरौला, आइनौ भने यो जुनी फेरौला, मैले मन पराएको छु, नजलाई यो मुटुमा लामी, यही मुटुमा मायालाई सजाएको छु। नजलाई यो मुटुमा लामी, यही मुटुमा
तपाईँले गीत त गाउनुभयो, अलिकति सङ्गीतका केही नर्म्सहरूलाई पनि ध्यान दिनुभएको एकदम राम्रो हुन्थ्यो। एकदम ल्याभिसली गयो यो गाना, मतलब ल्याभिसली भन्दाखेरि कता कता के के हो होइन, ट्र्याक कता हो, स्वर कता हो, ताल एउटा चाहिँ जान जान खोजिरहेछ, त्यो गई त रहा हो, तर स्वरको कुरा र गीत गाउनेको गायनीका कुराहरूको धेरै कमी महसुस गरेँ। अलिकति ज्ञानी गुरुसँग सङ्गत गर्नुहोला। तपाईँको स्वर चाहिँ ठिक छ, स्वर राम्रो छ, भविष्यमा अलि प्रयास गर्नुहोला त्यस्तै।
मिलनजी, मलाई तपाईँको अलिकति सुर लय तालमा ध्यान दिनुपर्ने जस्तो लाग्यो। त्यो अलिकति कता कता मिलेको छैन। अलि लोक टाइपकै भए पनि यो सुर लय ताल चाहिँ मिल्यो भने अलि राम्रो सुनिन्छ। यसमा कुनै प्रशिक्षण लिनुभयो भने बेस्ट हुन्छ।
मिलनजीले अब गीत चाहिँ सजिलो नै छान्नुभएको रहेछ गाउनको लागि। स्वर त राम्रो छ उहाँको, अझै प्रयास गर्नुभयो भने चाहिँ अझै राम्रो गर्न सक्नुहुनेछ।
ओके, हाम्रो निर्णायकज्यूहरूको प्रतिक्रियापछि हामी अर्को प्रस्तुतितर्फ लागिहालौँ, जुन रहेको छ न्यू बानेश्वरबाट कन्टेस्टेन्ट नम्बर 851 सुजाता चापागाई र उहाँको गीतको बोल रहेको छ उकाली ओह्रालीहरूमा। इन्जोय।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
सुजाताजीले मिठो गीत सुनाउनु भयो। स्वर उहाँको राम्रो छ र थोरै अलिकति आफ्नो मौलिकता पनि दिएर गाए जस्तो लाग्यो मलाई। अनि अलिकति हाईमा जाँदाखेरि चाहिँ अलि अप्ठ्यारो, कोही कोही ठाउँमा अप्ठ्यारो परेको हो कि जस्तो लाग्यो। अरू सबै ठिकै छ, राम्रो गर्दै जानुहोस्।
सुजाताजीलाई म के भन्न चाहन्छु भने स्वर मिठो छ, तर के भने त्यो ठिकै तालमा परेको छैन कि जस्तो अनुभव हुन्छ हामीलाई सुन्दाखेरि। त्यसमा ध्यान दिनुपर्ने हुन्छ त्यस्तो कुराहरू। अब तपाईँले प्रशिक्षण लिनु भएको छ कि भएको छैन त्यो त थाहा भएन, तर प्रशिक्षण पनि एउटा अप्सन राख्नुहोस्, त्यो गऱ्यो भने तपाईँको गायन निखारिन्छ, यति भन्न चाहन्छु।
मलाई चाहिँ यो जुन तपाईँको पछाडिको अर्केस्ट्राको पार्ट चाहिँ एकदम कम भएर पनि त्यस्तो होला, सपोर्टिङ कर्ड्सहरूको सपोर्ट चाहिँ त्यति देखिएन यो ट्र्याक सुन्दाखेरि। त्यसले गर्दा तपाईँको ट्याक्क सुरमा टिक्न गाह्रो भएको जस्तो लाग्यो। र एक ठाउँमा त्यो खहरीहरूमा भन्दाखेरि तपाईँको अर्को सुर, तपाईँ डिफ्रेन्ट सुर जुन ओरिजिनल भन्दा अब तपाईँले त्यो जानी जानी आफ्नो स्टाइल दिनु खोज्नु भएको हो भने ठिकै हो, न त त्यो सुर चाहिँ त्यो होइन खहरीहरूमा भन्दाखेरिको। यस्तो कुराहरू याद गर्नु होला।
ओके, उहाँको यो मिठो प्रस्तुतिपछि अर्को पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ खोटाङबाट कन्टेस्टेन्ट नम्बर 852 प्रदीप राई र उहाँको गीतको बोल रहेको छ दोष कसैलाई। इन्जोय।
दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु। दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु। मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर, दोष कसैलाई प्रिय कसैलाई पनि कस्तो छौ भनेर, नसोध्नु प्रिय कसैलाई पनि कस्तो छौ भनेर। दिनभरि हुल्छु नसामा डुबी, रात काट्छु कल्पेर, रात काट्छु कल्पेर। दोष कसैलाई दिन चाहन्न, पिउने छु बरु आँखाको आँसु, मायाको चिनो सम्झेर, मायाको चिनो सम्झेर। दोष कसैलाई।
तपाईँले गाउनुभएको राम्रो लाग्यो, राम्रो गाउनुभएको छ। सुर लयहरूलाई पक्राउन खोज्नु भएको छ, त्यसले तपाईँको गायनलाई मजबुत बनाउँछ। र यसरी नै गाउँदै जानुहोस्। तपाईँको अरू गीतहरू, अरू गायनहरू अझ योभन्दा राम्रो हुन्छ भन्ने मलाई लागेको छ। तर यो पनि कम चाहिँ छैन, एकदमै राम्रो गाउनु भएको छ।
प्रदीपजीले राम्रो गाउनुभएको छ गीत, मिठो छ सुन्दा। मलाई चाहिँ के लाग्यो भने अलिकति माथिभन्दा त्यो तल झर्दाखेरि त्यो चाहिँ अलिकति त्यो म्युजिकले छोपिएर हो या उहाँको त्यो तल चाहिँ अलिकति स्वर माथिको जस्तो चाहिँ सुट नगरेको हो, त्यसले गर्दा अलिक बुझ्न चाहिँ समस्या परेको मैले चाहिँ अनुभव गरेँ। आफ्नो रेन्ज विचार गरेर गीत छनौट गर्नुभयो भने अझ राम्रो गर्न सक्नुहुनेछ।
मलाई चाहिँ कस्तो लाग्यो भने उहाँले एज अ होल सुरमा सुर ताल कता कता कसिएको जस्तो चाहिँ अनुभव गरेँ मैले। सुर चाहिँ राम्रो छ र यसमा गायनमा एउटा चाहिँ हामीले प्रस्तुतिकरण फिलिङ्स जुन गीतको जुन भाव त्यो चाहिँ अझ त्यसमा थपेको भए सुनमा सुगन्धै हुन्थ्यो, तर पनि यति पनि राम्रो छ, मन पर्यो मलाई।
After this performance, we have our next contestant from Bagbazar, contestant number 853, Amindra Ratna, र उहाँको गीतको बोल रहेको छ घुम्तीमा नआऊ है। इन्जोय।
घुम्तीमा नआऊ है, आँखा तिमी जुडाउन, आँखा तिमी जुडाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है, भोलि जब हुन्छौँ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा।
स्वर राम्रो छ तपाईँको र म के सजेसन दिन्छु भने एउटा ज्ञानी गुरुको सङ्गत गर्नुहोला, किनभने सङ्गीतको प्रस्तुति गर्दाखेरि कतिपय कुराहरू जानेर बुझेर गर्दा अझ मिठो र राम्रो हुने हुन्छ।
अमिन्द्रजी, यो ताली खाली भन्छौँ हामी होइन, त्यो खालीमा परेर पनि त्यो त्यस्तो गाउँदाखेरि त्यसरी गीतहरू ठिकै जस्तो लाग्छ आफूलाई, तर त्यो उल्टा ठाउँमा परिरहेको हुन्छ। तपाईँको अहिले गायनमा त्यस्तै भएको मैले अनुभव गरेँ र योहरू यस्तो चिजहरू सुधार्दै जानुहोस्, अरू तपाईँको गायन राम्रो हुन्छ। म तपाईँलाई यति भन्न चाहन्छु।
स्वर राम्रो छ, गाउनु पनि भएको छ, खुल्ला स्वर रहेछ, राम्रो लाग्यो। अलिकति त्यो इको बढी भएर हो कि किन हो, कतिपय ठाउँमा चाहिँ अलिक बुझ्न अप्ठ्यारो जस्तो पनि लाग्यो। धेरै चर्चित गीत तपाईँले गाउनुभयो। अब आउने दिनहरूमा अझ राम्रो विकास गर्दै जानुहोस्, प्रगति गर्दै जानुहोस्।
ओके, उहाँको यो प्रस्तुतिपछि अब भने पालो रहेको छ छोटो ब्रेकको। मिथिला नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। We will be right back.
Sadhana Online Talent Hunt Singing Competition Season 2. Sadhana Online Talent Hunt Singing Competition Season 2.
फेरि पनि स्वागत छ Sadhana Online Talent Hunt Singing Competition Season 2 मा। म छु तपाईँहरूको साथमा रूपा घिसिङ र हामी अडिसन राउन्डका प्रस्तुतिहरू तपाईँहरूमाझ पेश गर्दैछौँ। सो अहिले पनि ढिला नगरिकन हामी अर्को पर्फर्मेन्सतर्फ लागिहालौँ, जुन रहेको छ नेपालको सुन्दर ठाउँहरूमध्ये पर्ने एक इलाम ठाउँबाट कन्टेस्टेन्ट नम्बर 854 फुत्ती शेर्पा र उहाँको गीतको बोल रहेको छ झिरमा उनिने त्यो। इन्जोय।
झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। झिरमा उनिनु त्यो एउटा कुरा।
अहिले जहाँसम्म यो गीत अहिले मैले सुने, स्वर राम्रो छ उहाँको, तर बाजा म्युजिक यति ठुलो सुनिन्छ कि त्यो धेरै ठाउँमा चाहिँ स्वर दबिएको छ, बुझिँदैन। त्यसले गर्दा केही भन्न पनि अप्ठ्यारो हुन्छ। तर यति चाहिँ भन्न सक्छु, उहाँको स्वर सुन्दा चाहिँ उहाँले पछि प्रगति गर्नुहुनेछ।
तपाईँको गायनमा त्यो स्वरलाई अलिक दृढ राख्ने प्रयास गर्नुपर्ने जस्तो मलाई लाग्यो। यसमा यो भोइसको प्रोजेक्सन हुन्छ नि, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ। त्यो प्रोजेक्सन कसरी गर्ने, भोइसलाई कसरी, भोल्युम खालि होइन, भोल्युम त भोल्युम भइहाल्यो र प्रोजेक्सन पनि हुन्छ। हो यस्तो चिजहरूमा ध्यान दिनुहोस् र त्यसरी भयो भनेदेखि तपाईँको त्यो कता कता स्वरहरू बिलाएको जस्तो, कमाएको जस्तो हुने त्यो छ, त्यसलाई चाहिँ नि सुधार गर्न सकिन्छ। यो सबै टेक्निकल चिजहरू हो, सुधार हुन्छ, प्रयास गर्नुपर्ने।
यति चिजमा ध्यान दियो। कहीँ कहीँ त मिठो पनि छ, कतै मिठो ठाउँमा पनि तपाईँले मिठो गाउनु भएको छ, तर कतिपय ठाउँमा त्यो पुग्नु सकेन। यस्तो कुराहरूमा अलिक ध्यान दिनुहोला, प्रशिक्षण लिनुहोला, भविष्यमा राम्रो हुनेछ हजुरको स्वर।
वेल, निर्णायकज्यूहरूको यो प्रतिक्रियापछि फेरि पनि इलामबाटै हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ, कन्टेस्टेन्ट नम्बर 855 हिमाल राई र उहाँको गीतको बोल रहेको छ कसरी भुले। इन्जोय।
कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भाकामा, कसरी म भुले, के म भुले।
गायन सुन्दा चाहिँ मलाई मिठो लाग्यो, तर के छ भने अलिकति ट्र्याक अलिकति लाउड भयो कि जस्तो लाग्यो। ठाउँ ठाउँमा भोइसलाई अलिकति उ गरेको छ, तपाईँको ठाउँ ठाउँमा गलाको हरकतहरू छ, त्यो जुन कामहरू गर्नुभएको छ त्योहरू अझै रिफाइन गर्ने त्यहाँ ठाउँहरू देख्छु म। त्यो रिफाइनहरू गर्नुभयो भने ओभरअल तपाईँको सिङ्गिङ चाहिँ राम्रो छ।
बडो मिठो स्वरमा गीत सुनाउनु भयो। कतिपय ठाउँमा चाहिँ अब शब्द बुझिँदैन, नबुझेपछि त्यसको बारेमा भन्न पनि अप्ठ्यारै हुने भयो, यत्तिकै हावामा भनिदिने पनि कुरो भएन। तर जहाँसम्म त्यो स्वर छ, त्यो स्वरमा भएको मधुरता छ, त्यो सुन्दाखेरि चाहिँ तपाईँले निकै राम्रो गाउनुहुन्छ जस्तो लाग्छ मलाई।
कहीँ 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 सुर ठ्याक्क नपरेको जस्तो मात्रै मैले अनुभव गरेँ।
भन्नुपर्दाखेरि यसलाई चाहिँ सुधार्न सकिन्छ। All the best.
Okay, audition राउन्डकै प्रस्तुतिहरूकै सिलसिलामा अर्को पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ सिन्धुपाल्चोकबाट कन्टेस्टेन्ट नम्बर 856 मुस्कान तामाङ र उहाँको गीतको बोल रहेको छ फेरि भेट नहोला। इन्जोय।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन, नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन। अब जाने नै त हौ तिमी, हतार पनि नगरिदेऊ, म पनि जान्छु धेरै टाढा, एकैछिन त हो नि बोलिदेऊ। फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला हेरिराख है, फेरि भेट नहोला हेरिराख है।
गाना तपाईँले रोज्नुभएको तपाईँको आफ्नो भोइसमा सुट गर्ने खालको गाना हो। एज अ होल ठिकै छ, अझ सुधार्नु सकिने ठाउँहरू छन्, तर मन पर्यो मलाई।
म तपाईँलाई के भन्न चाहन्छु भने राम्रोसँगले गाउनु भएको छ। जस्तो सानो सानो हरकतहरू तपाईँले स्वर घुमाउने ठाउँहरूमा, जस्तो हेरिराख भन्ने ठाउँहरूमा, त्यो अब यो त तपाईँले एकैचोटि गाउनुभयो र खासमा हामी स्टुडियोमा रेकर्डिङ गर्दा त त्यसलाई दोहोऱ्याएर गर्न सकिन्छ, त्यस्तो किसिमको यहाँ मौका नमिलेको होला। तर ओभरअल राम्रो गाउनु भएको छ तपाईँले, यो अझै राम्रो गाउनु सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
स्वर राम्रो छ, गाउन पनि राम्रो गाउनुभएको छ। यहाँ पनि त्यही समस्या, अलिकति म्युजिक चाहिँ लाउड छ र कतिपय ठाउँमा बुझ्न गाह्रो छ। त्यो स्थायी सकेर फेरि फेरि भेट होला आउँदाखेरि चाहिँ फेरि फेरि क्लियर एकदम सफा छ र उहाँको बारेमा केही भन्न सकिने अवस्था। त्यस्तै त्यस्तै जहाँ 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 स्वर क्लियर छ त्यहाँनिर कसले दिने हो। राम्रो छ, मेलोडी छ तपाईँको स्वरमा।
ओके, अर्को आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ ललितपुरबाट कन्टेस्टेन्ट नम्बर 857 सृजना बज्राचार्य र उहाँको गीतको बोल रहेको छ झलझलको लिएर। Let's welcome her.
अलि स्वर तल भए जस्तो म्युजिक भन्दा यस्तो अनुभव गरेँ, अरू कुराहरू त ठिक छ।
म तपाईँलाई के भन्न चाहन्छु भने यो सुर लय ताल यो इम्पोर्टेन्ट चिजहरू हो, यो सबभन्दा बेसिक चिजहरू। यस्तो चिजहरूमा ध्यान दिनुहोस् र अलिकति प्रशिक्षण लिँदाखेरि यो यस्तोहरू चिजहरूलाई इम्प्रुभ गर्न सकिन्छ। मेरो तपाईँलाई यही सल्लाह छ।
हाम्रो किशोर सरले भन्नुभयो जस्तै प्रशिक्षणको त एकदमै आवश्यक छ र तपाईँ एकदम कन्सियस भएर गाउनुभएको छ। त्यसले गर्दाखेरि पुरा नाके नेजल सुर होइन, त्यो त्यसमा त्यसरी पुरा गीत तपाईँले त्यसरी गाउनुभएछ। त्यो कन्सियस भएर कन्फ्युज भएर गाउँदाखेरि त्यस्तो हुने गर्छ कतिपय कतिपय अवस्थाहरूमा। र शब्द पनि त्यो बढी कन्सियस भएको हुनाले शब्दको क्ल्यारिटी पनि देखिएन। म चाहिँ के सजेसन गर्न चाहन्छु भने हजुर कुनै एउटा राम्रो गुरुलाई अथवा चाहिँ कहीँ गएर प्रशिक्षण लिँदा अझ राम्रो हुन्छ। स्वर तपाईँको मिठो छ।
Okay, next we have our contestant number 858 from Patan, Mandira Bajracharya र उहाँको गीतको बोल रहेको छ उकाली ओह्रालीहरू।
मन्दिरजी, अलि तपाईँको मैले अनुभव गर्दाखेरि अलिकति सुरलाई ताल अलिकति यसको यो गायनको बेसिक चिजहरू हो यिनीहरू यस्तोहरूमा अलिक प्रशिक्षण लिनुभयो भने तपाईँले यो चिजहरूलाई इम्प्रुभ गरेर लानु सक्नुहुन्छ। तपाईँले मैले यसो देख्दाखेरि अलिक प्रशिक्षण लिनु आवश्यक छ कि जस्तो लाग्यो। म तपाईँलाई त्यही सल्लाह दिन चाहन्छु।
प्रयासको साथसाथमा केही चिजको साथ सहयोग पनि हुन एकदमै जरुरी छ। मेरो भन्नुको मतलब अलिकति कुनै प्रशिक्षणतिर जानुभयो, गएर गीत गाउनको थालनी गर्नुभयो भने एकदम राम्रो हुन्छ। जस्तै तपाईँको त्यो हाई आउँदाखेरि एकदम चिच्याएको जस्तो सुन्यो, तल आउँदाखेरि के हो के हो त्यस्तो आयो, मतलब तपाईँको गीत सुन्दाखेरि। त्यसकारण चाहिँ म तपाईँलाई के सल्लाह दिन चाहन्छु भने भविष्यमा एउटा राम्रो गुरुको शरणमा जानुहोला, तपाईँको भोइस अवश्य राम्रो हुन्छ।
स्वर त मिठो छ उहाँको, तर गायन चाहिँ मलाई अलिक बढ्ता सचेतता साथ अब यो कसरी यो सुरताल मिलाउँ भनेर चाहिँ त्योतिर बढ्ता सचेत भए जस्तो लाग्यो। त्यो बढी सचेतताले फेरि यतापट्टि कृत्रिमता आएर त्यो सहजतालाई चाहिँ भङ्ग गर्छ। त्योतिर पनि ध्यान दिनु चाहिँ जरुरी छ। अभ्यास गर्दै गर्नुहोस्।
ओके, सो now आजको अन्तिम प्रस्तुति लिएर आउँदै हुनुहुन्छ फुटुङबाट कन्टेस्टेन्ट नम्बर 859 राम प्रधान र उहाँको गीतको बोल रहेको छ तिमी आउँछौ भने। Let's hear him out.
उहाँले राम्ररी गाउनुभएको छ। समस्या त्यही हो, सीमित स्रोत साधनले गर्दाखेरि भोइस एकदम सानो सुन्यो, जसले गर्दाखेरि तपाईँको अन्तरामा त एकदम लो जाने ठाउँमा त सुन्नै गाह्रो भयो, त्यो के के गाइरहेछ, सुर कहाँ छ भन्ने चाहिँ पनि पत्ता लगाउन गाह्रो भयो। तर जस्तो तपाईँको सुरुमा ओपनिङ गर्दाखेरि जुन सुरको आधारमा लिएर सुन्दाखेरि अन्तरा ठिकै होला भन्ने हामी अन्दाज गर्न सक्छौँ। ओभरअल ठिकै गाउनुभएछ।
मिठो स्वरले गाउनुभयो। अलिकति भोइस तल म्युजिकले ढाकेको हुनाले पनि अलिकति समस्या भयो भने यो आउँछौ र आउँछौ कुन के भन्न खोजेको नै स्पष्ट छैन। तिमी आउँछौ भन्ने आशै आशामा हो गीतमा आउँछौ जस्तो सुनिराखेको छ। यस्तो खालको उच्चारणलाई चाहिँ शब्दको उच्चारणमा चाहिँ अलिक विशेष ध्यान दिनुपर्छ, किनभने गीतलाई चिनाउने त्यो विचारलाई अभिव्यक्त गर्ने कुरो नै भाषा हुन्छ। त्यसकारण यसतिर पनि सबैले चाहिँ ध्यान दिनुपर्छ भन्ने म ठान्छु।
रामजीले गाउनु त ठिकै गाउनुभएको छ, ताल पनि ठिकै छ। तर यो अन्तरामा धेरै लो भयो तपाईँको भोइसलाई। त्यस कारणले गर्दा यो की अलिकति स्केल बढाएको भए सायद त्यो कमी अलिकति हटेर जान्थ्यो कि भन्ने मलाई लाग्छ। त ओभरअल चाहिँ राम्रो गाउनुभयो।
ओके, आजको यो अन्तिम प्रस्तुति र हाम्रो जजहरूको कमेन्टपछि हामी भने कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। अडिसन राउन्डका केही पर्फर्मेन्सहरू अझै पनि बाँकी नै छन् र बाँकी प्रस्तुतिहरू लिएर हामी फेरि पनि भोलि बेलुकी, यानि कि शनिबार बेलुकी राति 8 देखि 9 बजेसम्म मिथिला नेपाल टेलिभिजन मार्फत तपाईँहरूमाझ पुनः उपस्थित हुने नै छौँ। आजको लागि म रूपा घिसिङ लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।